येशू ख्रीष्ट नै प्रभु हुन्।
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 येशू मेरो चट्टान र किल्ला हुनुहुन्छ।
येशू मेरो चट्टान र किल्ला हुनुहुन्छ।
येशू ख्रीष्ट नै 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 मेरो चट्टान र किल्ला।
हालेलुया। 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 आउनुहोस्, हामी एकैसाथ प्रभुलाई तालीको साथ हामी हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै।
पवित्र भएको होस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य प्रभु पुरा भएको यस पृथ्वीमा पनि पुरा भएको होस् भन्ने हामी बिन्ती गर्नेछौँ प्रभु। धन्यवाद दिँदछौँ। हामी जति पनि छोराछोरीहरूले प्रभु एउटै मन र हृदयले प्रभु हामी तपाईँलाई स्तुति महिमा आराधनाहरू चढायौँ प्रभु। तपाईँको स्वर्गीय राज्यमा सुगन्धीको धूप चाहिँ महमित भएको होस् भन्ने हामी बिन्ती गर्नेछौँ प्रभु। धन्यवाद दिँदछौँ र प्रभु हामी यस्तै गरेर बाँकी भागमा जानेछौँ। पवित्र आत्मा तपाईँ आफै भइकन प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद चाहिँ बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै माग्दछु आशिष प्यारे येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू पनि आपसमा अभिवादन गर्नुहोस्। पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई चङ्गाइको खाँचो छ भने हात उचाल्नुहोस्, जेसुकै बिरामी भए पनि है। हुन्छ, हात उचाल्नु भएको बिरामी जति उभिनु होला। म तपाईँलाई बिन्ती गर्छु, तपाईँ रोग बिमार नपाल्नुहोस्। आमेन। तपाईँको बिरामी त्यो रोगदेखि तपाईँ रिसाउनुहोस् अनि येशूको नाममा त्यसलाई डाँट्नुहोस् क्या। र हामीले रोग बिमारलाई माया गर्नु हुँदैन। आमेन। र तपाईँको जहाँ जहाँ दुखाइ छ त्यहाँ आफ्ना हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाइदिनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँका प्रिय छोराछोरीहरूको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, शारीरिक दुर्बलताहरू, कमजोरीपनहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु साँच्चै नै हरेकको दुर्बलतामा हामी तपाईँको रगत लगाउँदछौँ र तपाईँको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको दाबी गर्दछौँ। प्रभु तपाईँले छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। र दोस्रो विषय छ, हामी सबैलाई थाहा छ, काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नुभएको छैन, परमेश्वरले भिखारी मान्छेको परिकल्पना पनि गर्नुभएको छैन, परमेश्वरले जहिले पनि सापटमा बाँच्ने मान्छेको परिकल्पना पनि गर्नुभएको छैन। आमेन। त्यसैले हामी सबै काम गर्ने, हामी उत्पादनशील व्यक्तिको परमेश्वरले परिकल्पना गर्नुभयो। त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु र परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशीर्वाद दिउन्। आमेन। अनि हरेकको बालबच्चाले राम्रो शिक्षा, खाना, घाँस, बास सबै कुरा प्राप्त गर्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन्। र हामी परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, धन्यवाद छ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको यी जनहरूको हातको परिश्रममा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस् प्रभुजी। हामी प्रार्थना गर्छौँ हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् पिता। हामी प्रार्थना गर्छौँ ताकि हरेकको बालबच्चाहरूले असल शिक्षा प्राप्त गर्न सकुन् अनि हरेकलाई असल गाँस बास कपास शिक्षा दीक्षा तपाईँले जुटाइदिनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, जसै तपाईँले आशिष दिनुहुँदछ हरेकलाई अनि दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटीहरू प्रभु दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको विषय छ तपाईँको जीवनको ढोका शैतानको लागि नखोल्नुहोस्। तपाईँको जीवनको ढोका शैतानको लागि नखोल्नुहोस्। Don't open the door of your life to the devil, है इङ्ग्लिसमा। अब म तपाईँलाई एउटा प्रश्न सोधौँ, तपाईँहरूले कतिजनाले आफ्नो जीवनमा कुनै न कुनै चोरहरूले तपाईँको सामानहरू चोरेको छ? हात उचाल्नु त। तपाईँको घरमा वा तपाईँको गहना चोर्ने वा ढोका फोडेर चोर्ने, तपाईँको कसैको चोरी भएको छ वा पसलमा? दुई चारजनाले उठाउनु भयो। तपाईँको घरमा कुनै न कुनै चोरी भएको तपाईँले महसुस गर्नुभएको छ? सुन्नुहोस्, बाइबलमा भनेको छ यूहन्ना 10:10, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्र आउँदछ। त्यसैले तपाईँको घरमा चोरी भयो भने तपाईँले के गर्नु पर्यो? तपाईँको घरमा चोरी हुनुको एउटा मुख्य कारण चाहिँ तपाईँले घरको ढोकाहरू, झ्यालहरू खुला राखेर होला।
कतिजनाले तपाईँहरूले चाहिँ नि आफ्नो घरको झ्यालहरू लाउनुहुन्छ तर ढ्याम्म मात्रै पार्नुहुन्छ, तर त्यो के अरे चुकुल लाउन बिर्स्यो भने त्यसले चोरिरहेको हुन्छ है। अनि गर्मी महिनामा धेरै जसो घरहरू चोरी हुन्छ, किनकि अब गर्मीले गर्दा झ्यालहरू खोलिन्छ अनि मान्छेहरूले चोरहरूले त्यहाँबाट झ्यालबाट चोर्ने गर्छन्। वनस्थलीको एउटा घरमा धेरै वर्ष अगाडि एकजना बहिनी चाहिँ मस्त सुत्नु भएको रहेछ माथिल्लो तलामा, अनि उसले चाहिँ चोरले राति उसको सुनको गहना नै त्यो चोर्न सफल भयो क्या, सुनको सिक्री झ्यालबाट छिरेर। त्यो चोर त्यसरी नै शैतानले हेर्नुहोस् है हामीहरूको जीवनलाई चोर्न चाहन्छ। आमेन। तर शैतानले त्यतिखेर मात्रै चोर्न सक्छ जब तपाईँले शैतानको निम्ति आफ्नो जीवनको ढोका खोल्नुहुन्छ। अनि त्यसैले हामी होसियार गरौँ, किनकि चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्र आउँछ। चोरसँग कहिले पनि दया हुँदैन। चोरले कहिले पनि तपाईँको लागि मैले तपाईँको सामान चोरेकोमा मलाई क्षमा गर्नुहोस् भन्दैन। अनि चोर कहिले पनि तपाईँसँग बस्न आउँदैन, त्यो चोर्न मात्रै आउँछ। त्यसको कारण चोर्छ, भाग्छ। अनि उसको एउटै मात्र उद्देश्य चोर्नु हो। उसले तपाईँको धन सम्पत्तिलाई चोर्न चाहन्छ, उसले तपाईँको स्वास्थ्यलाई चोर्न चाहन्छ, उसले तपाईँको परमेश्वरमा भएको विश्वासलाई पनि चोर्न चाहन्छ। त्यसलाई हामी धेरै होसियार गर्नुपर्छ। सुन्नुहोस्, जब तपाईँले दशांश चोर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई दशांश दिनुहुन्न, तपाईँले आफ्नो जीवनमा शैतानको लागि ढोका खोल्नुहुन्छ। अनि त्यसपछि शैतान तपाईँको जीवनमा रोग बिमार लिएर प्रवेश गर्न सुरु गर्छ, अनि जसले तपाईँको स्वास्थ्यलाई हानि पुर्याउँछ। अनि जब तपाईँ बिरामी बन्नुहुन्छ, तपाईँ निष्क्रिय बन्नुहुन्छ, तपाईँ काम गर्न सक्नुहुन्न हो। अनि तपाईँ बिरामी भइसकेपछि तपाईँ अरूको दयामा बाँच्नुपर्छ हो। कसैले तपाईँलाई दिसापिसाब गराइदिनुपर्छ, कसैले तपाईँको मुखसम्म खाना लगिदिनुपर्छ, कसैले तपाईँको लुगा धोइदिनुपर्छ, कसैले तपाईँको शरीरमा नुहाइ धुवाइ गराइदिनु पर्दछ। तपाईँ चाहिँ एउटा निष्क्रिय जीवन बन्नुहुन्छ, किनकि तपाईँले शैतानलाई ढोका खोल्नु भएको कारणले गर्दाखेरि। अनि त्यसले चाहिँ तपाईँलाई भिखारीपनमा लान्छ। अनि जब सुन्नुहोस्, तपाईँमा भिखारीपनको आत्मा आउँछ, तपाईँले अरूसँग आशा खालि माग्ने कुरा। अनि माग्नेहरूले जहिले पनि उनीहरूले भनेअनुसार पाएन भने उनीहरूले चाहिँ गनगनाउँछन्, कतिजनाले श्राप पनि दिन्छ। पहिला पहिला त्यो इन्डियाको साधुहरू ड्रम्सहरू बजाएर त्यो के डमरुहरू बजाउँदै अनि मान्छेहरूले चाहिँ उसलाई त्यो श्राप देला भन्ने डरले मात्रै दिन्छ क्या उनीहरूलाई। तर हामी परमेश्वरलाई चिनेकाहरूले तिनीहरूलाई चोरहरूलाई दिएर पठाउनु पर्दैन, हामी उल्टो प्रार्थना गरेर पठाउनुपर्छ। सुन्नुहोस्, मैले त्यो टिका लगाउनुलाई त्यो थालीमा बोकेर त्यो मान्छेहरू इन्डियन मान्छेहरू हिँड्छ नि, म एकचोटि स्वयम्भूमा प्रार्थना गर्न जाँदाखेरि एउटा मान्छे त्यसरी मलाई टिका लगाउन आयो। मैले भने ल म तिम्रो लागि प्रार्थना गरिदिन्छु। अनि मैले उसको शिरमा हात राखेर अन्य भाषामा प्रार्थना गरिदिएको छु, हो रब चन्द्र रब खुर रब लह तलब। अनि त्यो मान्छे के हो त? अनि मलाई देखेको भाग्छ। सुन्नुहोस्, हामीसँग परमेश्वरको शक्ति छ। आमेन। हामी कुनै त्यो शैतानले श्राप देला भनेर डराउनु पर्दैन। उसले श्राप दियो भने हाम्रो फर्मुला के हो? हामीले के गर्नुपर्छ भन्नु त? आशिष दिनुहोस्। उसले श्राप रोप्ने प्रयास गर्यो भने हामी आशिष रोप्छौँ। त्यो भयो भने उसको श्राप उसैलाई जान्छ। हामीले आशिष रोपेको कारण आशिषको कटनी हामी आफै गर्छौँ। त्यसैले हामी कोहीदेखि डराउनु पर्दैन। आमेन। तर जब तपाईँ भिखारीपनमा पुग्नुभयो भने अनि तपाईँले गनगनाउन सुरु गर्नुभयो भने तपाईँ परमेश्वरको सुरक्षा घेराबाट बाहिर निस्किनुहुन्छ। तपाईँले परमेश्वरसितको करारलाई बाँध्नु हुँदछ, अब तोड्नु हुँदछ। जब परमेश्वरसितको करारलाई तपाईँले गनगनका साथ तोडिसकेपछि परमेश्वरको सुरक्षा तपाईँमाथि आउँदैन। अनि तपाईँले विचार गर्नुहुन्छ कि म अझै क्रिस्चियन छु। तपाईँ क्रिस्चियन त हुनुहुन्छ, तर तपाईँ ख्रिस्ट बिनाको क्रिस्चियन बन्नुहुन्छ, ख्रिस्ट येशू बिनाको क्रिस्चियन। धेरैजना मान्छेहरू क्रिस्चियन त भन्छ नि, तर परमेश्वरलाई दशांश दिँदैन, अनि उनीहरू जहिले पनि अरूसँग माग्न मात्रै चाहन्छन्। अनि उनीहरू कहिले पनि फलदायी जीवन जिउन चाहँदैन। उनीहरू मेहनती छैन, परिश्रम छैन, बाइबल पढ्दैन, अरूलाई सुसमाचार सुनाउँदैन। अनि उनीहरू ख्रिस्ट बिनाको क्रिस्चियन मात्रै बन्छन्। अनि जब येशू ख्रिस्ट तपाईँको जीवनमा हुनुहुन्न, अनि उसले मण्डलीलाई पनि, ख्रिस्ट येशूको मण्डलीलाई पनि प्रेम गर्दैन। अनि ऊ खालि मण्डलीमा परमेश्वरको निम्ति म के दिन सक्छु भनेर आउँदैन, ऊ चाहिँ मण्डलीले मलाई के दिन सक्छ भनेर मात्रै आउँछ। म प्रभुको राज्यको लागि के योगदान गर्न सक्छु भन्ने सोच उसमा हुँदैन, म मण्डलीबाट के पाउन सक्छु। अनि उनीहरू त्यो किसिमको जीवनमा आउँछन्। अनि जब तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँले परमेश्वरको राज्यको लागि केही पनि गर्न सक्नुहुन्न। अनि त्यस्तो व्यक्ति चाहिँ मण्डलीमा सबैभन्दा दुःखी व्यक्ति हुन्छ। अनि उसँग जहिले पनि गुनासो हुन्छ। अनि उसले कुनै पनि व्यक्तिलाई पाउनासाथ उसले चाहिँ भड्काउने अनि उसलाई बहकाउने, मण्डलीको विरुद्धमा राजनीति गर्ने अनि त्यतातिर दौड खेल्नुहुन्छ। अनि उसले गुटबन्दी, फुटबन्दी सबै किसिमको आत्मा लिएर आउँछ। तर उसलाई यो पनि थाहा छैन कि मण्डलीमा परमेश्वरले आफ्नो दासहरू दिनुभएको छ अनि त्यो आत्मालाई परमेश्वरले प्रकट गर्नुहुन्छ। आमेन। अनि हामी येशूको नाममा त्यसलाई डाँट्नेछौँ, किनकि प्रभु येशूले भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु। त मण्डली स्थापना गर्ने काम प्रभु येशूको। प्रभु येशूले आफ्नो मण्डली स्थापना गर्नुहुन्छ अनि उहाँको मण्डलीमा चोट पार्ने आत्मालाई उहाँले नै धपाउनु पनि हुन्छ, यदि हामीले प्रार्थना गर्यौँ भने। आमेन। सुन्नुहोस्, त्यो अवस्थामा यदि तपाईँले गनगनाइरहनु भयो भने तपाईँले शैतानको निम्ति ढोका खोल्नुहुन्छ। अनि शैतानले तपाईँको परिवारमा, हेर्नु त, चोर त चोर हो, उसले तपाईँलाई परमेश्वरको राज्यबाट चोर्न सफल हुन्छ, परमेश्वरको विश्वासबाट चोर्न सफल हुन्छ, अनि तपाईँलाई ख्रिस्ट बिनाको क्रिस्चियन बनाइदिन्छ। अनि त्यसपछि शैतानले तपाईँलाई मार्न सफल हुन्छ। चोर त चोर हो अनि मारौँ। तपाईँको जीवनमा दुर्घटना, आत्महत्या, सुसाइड, स्ल्यान्डरिङ, अरूको ढाडमा छुरा हान्ने काम, तपाईँको जीवनको सेवकाई उद्देश्य लक्ष्य नै फरक भएर जान्छ। तपाईँ ख्रिस्टको शत्रु बनेर जानुहुन्छ अनि तपाईँको परिवार फुटेर जान्छ, टुटेर जान्छ। अनि शैतानले त्यस प्रकारले काम गर्छ। अनि त्यसपछि अन्तमा शैतानले तपाईँलाई अनन्त विनाशमा, इटर्नल डिस्ट्रक्सन, अनन्त विनाशमा डराउँछ। चोर त चोरौँ, मारौँ र नाश पारौँ। मार्ने भनेको तपाईँलाई शारीरिक हत्या, नाश पार्ने भनेको तपाईँलाई अनन्त विनाशमा, नरकमा पुर्याउनु। त्यसको मिसन त्यो छ। त्यसैले शैतान चोर भएको कारणले त्यसको लागि हाम्रो जीवनको ढोकालाई हामीले बन्द गर्नुपर्छ। आमेन। कहिलेकाहीँ सुन्नुहोस्, तपाईँले असल सम्झेका व्यक्तिहरू लाई पनि शैतानले चलाइराखेको हुन सक्छ। सुन्नुहोस्, म तपाईँलाई बाइबलबाट उदाहरण दिन्छु। येशू ख्रिस्टको जीवनमा पत्रुसले प्रभु तपाईँ कहाँ मर्नु भनेर भन्दाखेरि प्रभुले के भन्नुभयो? शैतान, ए शैतान हो। पत्रुसलाई तत्कालीन अवस्थामा शैतानले चलाएको थियो, त्यो कुरा पत्रुसलाई थाहा थिएन, तर प्रभुलाई थाहा थियो। त्यसैले प्रभुले शैतान त निस्किजा भन्नुभयो। त मानिसको कुरा सुन्छस्। पत्रुसले पनि मानिसको कुरा सुनेको रहेछ नि त, उसले शैतानको कुरा सुनेको रहेछ नि। अनि कतिचोटि हाम्रा आफ्नै विश्वासी भनी ठानेका मान्छेहरूबाट पनि शैतानको कुरा आउन सक्छ। त्यसैले त्यतिखेर तपाईँले इन्कार गर्नुपर्छ। सुन्नुहोस्, तपाईँ अन्तमा स्वर्गमा तपाईँ र परमेश्वरको बिचको कुरा हो। आमेन। हामी त्यो स्वर्गीय देशमा हाम्रो यात्रा हामी गरिराखेका छौँ, तर शैतानले धेरैभन्दा धेरै मानिसलाई ऊ नरकमा लान चाहन्छ। तर मेरो एउटा प्रार्थना छ, प्रभु, हिजो बेलुका हाम्रो पारिवारिक सङ्गतिमा एरोनले प्रश्न सोधेको थियो, नरकमा धेरै मान्छे छ कि स्वर्गमा धेरै मान्छे छ? हाम्रो प्रार्थना छ कि नेपाली मानिसहरू हामी स्वर्गमा भर्न चाहन्छौँ। आमेन। हामी उनीहरूलाई नरक गएको देख्न चाहँदैनौँ, तर त्यसको निम्ति हामी प्रत्येकले योगदान दिनुपर्छ। हामी प्रत्येकले हाम्रो आफन्तहरूलाई सुसमाचार सुनाउन पर्छ। तपाईँको क्षेत्रमा भएको मानिसहरूलाई सुसमाचार सुनाउने जिम्मा तपाईँको, किनकि अन्तको दिनमा, इन्साफको दिनमा तपाईँले व्यक्तिगत रूपमा प्रभु येशूलाई कतिजना आत्मा बुझाउनु हुनेछ त? त्यसैले पास्टरले वचन प्रचार गर्यो, पास्टरले मलाई भेट्न आयो, पास्टरले तिमीलाई गर्न आयो भनेर सबै कुरा पास्टरको कुरा होइन। के तपाईँले बिरामीलाई भेट्न जानुभयो? तपाईँले आफैले आफूलाई सोध्नुहोस्, के म त्यो बिरामीलाई भेट्न गएँ? के मैले मेरो साथीलाई सुसमाचार सुनाएँ? के मेरो आफन्तलाई मैले सुसमाचार सुनाएँ? हामीले आफूले आफूलाई सोध्ने प्रश्न। सुन्नुहोस्, हामी नेपाली जातिहरू नरकमा भरिएको देख्न चाहँदैनौँ। आमेन। उनीहरू स्वर्गमा भरिएको देख्न चाहन्छौँ। अनि त्यो हो भने हामीले प्रार्थना गर्नुपर्छ। सुन्नुहोस्, हिजो अस्ति मैले प्रार्थनाको बारेमा एउटा महत्त्वपूर्ण सङ्ख्याको बारेमा सुनिरहेको थिएँ। हामी बाइबलमा देख्छौँ नि, एकजनाले 1000लाई खेद्न सक्छ भने दुईजनाले कतिजनालाई खेद्न सक्छ? 10,000लाई। तिनजनाले कतिजनालाई खेद्न सक्छ? सुन्नुहोस्, तपाईँले 10,000मा त्यो मल्टिप्लिकेसन हो, त्यो गुणात्मक रूपले वृद्धि हुन्छ। त्यसैले 10,000मा तिनवटा शून्य तपाईँले थप्नुपर्छ, कति हुन्छ? लाख, 10 लाख, करोड। तिनजनाले करोडलाई धपाउन सक्छ। आमेन। त्यसो भए चारजनाले कतिजनालाई धपाउन सक्छ? करोडमा तिनवटा शून्यहरू थप्नुहोस्, करोडपछि के आउँछ? करोड, 10 करोड, अर्ब, 10 अर्ब। अब कोही कोही मान्छेहरू हेर्छ प्रार्थना सभामा आउँदैन, मैले प्रार्थना गरेँ नि, अब प्रभुले यो दिनु। तपाईँ एकजनाले जतिसुकै गरे पनि 1000 भन्दा बढी धपाउन सक्नुहुन्न नि। आमेन। तपाईँको जति पनि गवाई 1000 भित्र रहन्छ। तर तपाईँ प्रार्थना झुन्डमा आउनुभयो, एकतामा आउनुभयो, अरूसँग मिलापमा आउनुभयो भने तपाईँले लाखौँ करोडौँ शैतानका शक्तिमाथि विजय हासिल गर्न सक्नुहुन्छ। आमेन। त्यसैले परमेश्वरले एकताको प्रार्थना खोजिरहनु भएको छ। हामीले मण्डलीमा प्रार्थना गरिरहेको छौँ। तपाईँले त्यो बिहिबार कमसेकम 2 घन्टा समय दिनुहोस् प्रभुलाई। वा बिहिबार आउन सक्नु भएन भने शुक्रबार बिहान 5:30 देखि 7 बजीसम्म, 7 बजेभन्दा 1 मिनट पनि म पनि बस्न सक्दिनँ यहाँ। म पनि बच्चालाई पुऱ्याउनुको लागि जानुपर्छ, स्कुल पुऱ्याउनुको लागि। त्यसैले त्यो निश्चित समय यदि तपाईँले निकाल्न सक्नुभयो भने आउनुहोस्, हामी निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। र शैतानको ढोकाहरूलाई बाँध्ने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि कतिचोटि मान्छेहरूले हेर्नुहोस् त, जब तपाईँ गनगनाउन सुरु गर्नुहुन्छ, तपाईँले विचार गर्नुहुन्छ मैले मेरो जीवनलाई नियन्त्रणमा लिएको छु। तर शैतानले वास्तवमा तपाईँको जीवनलाई नियन्त्रणमा लिइराखेको छ। उसले तपाईँलाई नरकमा पुर्याउन चाहन्छ। अनि तपाईँको जीवन यदि शैतानलाई दिनुभयो भने शैतानले त्यो पुरै श्रापले तपाईँको जीवनलाई भरिदिन्छ। त्यसैले हाम्रो जीवनमा शैतानका श्रापका ढोकाहरूलाई कसरी बन्द गर्ने त? त्यसको केही 10वटा ढोकाहरू हामी हेर्नेछौँ। पहिलो कुरा तपाईँले थाहा गर्नु पर्यो कि श्रापका ढोकाहरू जो तपाईँभित्र शैतानले लिएर आउने प्रयास गर्छ है। तपाईँको जीवनमा जब तपाईँले त्यो ढोका खोल्नुहुन्छ नि शैतानलाई, त्यो शैतान प्रवेश गर्छ। शैतान कहिले पनि तपाईँसँग चङ्गाई स्वास्थ्य लिएर आउँदैन। हामीले हेरिसक्यौँ शैतानको मूल उद्देश्य, त्यसको मुख्य मिसन नै के हो त? चोरौँ, मारौँ र नाश पारौँ, तपाईँलाई अनन्त विनाशमा डोर्याउनु। त्यसैले पहिलो ढोका हाम्रो जीवनमा शैतानको लागि खोलिने पहिलो ढोका चाहिँ तन्त्रमन्त्र र विद्रोह। तन्त्रमन्त्र र विद्रोह, जसलाई इङ्ग्लिसमा अकल्ट पनि भनिन्छ। तपाईँले आफ्नो घरमा कुनै पनि तन्त्रमन्त्रको लागि राखिएका पूजाका सामानहरू घरमा राख्नु हुँदैन। त्यसको कारण के रहेछ भने जब तपाईँले देवी देवताहरू तपाईँले बजारमा किनेको सामानहरू किन्दाखेरि पनि, लुगाफाटाहरू किन्दाखेरि पनि तपाईँले याद गर्नुहोस्, चाइनिज सामानहरूमा प्रायः जसो ड्रागनको पिक्चर हुन्छ। अनि त्यो प्लेट्सहरू, त्यो चाइनिज सामानहरू हुन्छ नि, प्लेटहरूमा प्रायः जसो त्यहाँनिर ड्रागनको सामान हुन्छ। हामीले बिहा गर्दाखेरि हामीलाई मानिसहरूले त्यो कचौराहरू दिएको थियो क्या, चाइनिज प्लेट। अनि हामी त्यहाँ हेरेको सबै त्यो ड्रागन गर्ने सबै त्यसलाई फुटालेर फाल्नु। त्यसको कारण के भने नि, हुन त त्यो फोटो वा त्यो ड्रागनको मूर्ति त्यो आफैमा केही पनि होइन, त्यो काठ वा ढुङ्गा मात्रै हो। तर शैतानले आफ्नो मूर्ति जब त्यहाँ देख्छ नि, उसलाई कानुनी हक मिल्दो रहेछ। ओ मेरो फोटो त्यहाँ छ भने म त्यहाँ गएर बस्छु, किनकि मेरो फोटो त्यहाँ छ, त्यसैले ऊ त्यहाँ गएर बस्छ, उसलाई चाहिँ कानुनी हक दिन्छ। यो मान्छेले मेरो फोटोलाई, मेरो मूर्तिलाई, मेरो रूपलाई उसको घरमा राखेको छ भने म त्यहाँ गएर बस्नेछु, किनकि त्यसलाई चाहिँ उसलाई कानुनी रूपमा उसलाई त्यहाँ जाने मौका पाउँदछ। त्यसै कारण हामी जहिले पनि होसियार गरौँ। सुन्नुहोस्, व्यवस्था 18 को 9 देखि 14 पदलाई हेर्नेछौँ। सकेसम्म आज हामी छिटो छिटो हेर्ने प्रयास गर्नेछौँ, हामीसँग प्रभुको उसको कार्यक्रम पनि छ। व्यवस्था 18 को 9 देखि 14 म तपाईँको लागि पढिदिन्छु। हेर्नुहोस् है त, परमेश्वरले इजरायलीहरूलाई यो आज्ञा दिनुहुन्छ, परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासिकी नगर्नु। घृणित रीतिरिवाजहरू, ती घृणित रीतिरिवाजहरू के के हुन् त? आफ्ना छोरा वा छोरीलाई आगोमा बलि गर्ने। कनानको मान्छेले आफ्नो छोराछोरीलाई आगोमा बलि गर्थे। त्यसो गरी नेपालमा पनि मानिसहरूलाई आगोमा बलिदान गर्ने वा देउताको लागि बलिदान गर्ने चलन छ। तपाईँलाई थाहा छ कि छैन? नरदेवी अनि दक्षिणकालीको मन्दिर अनि भक्तपुरमा एउटा कुनै के एउटा मन्दिर छ, त्यहाँनिर हरेक 12 वर्षमा मेला हुँदाखेरि तिनीहरूले मान्छेलाई बलिदान गरेर त्यो मान्छेलाई धुलो पिठो बनाएर उनीहरूले चाहिँ मन्दिरहरूमा चढाउँछ 12 वर्षसम्म। अनि परमेश्वरले हामीलाई त्यो नसिक्नु भन्नुभयो। छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुन अपसकुन बताउने। तपाईँ अझै पनि कतिजना धामी झाँक्रीकोमा जानुहुन्छ? हरस्कोप हेर्ने भन्छ नि, के अरे नेपालीमा? राशिफल। तपाईँ कतिजना राशिफल हेरिरहनु भएको छ? त्यसैले याद गर्नुहोस्, यदि तपाईँ राशिफल हेरिरहनु भएको छ भने तपाईँले शैतानको लागि आफ्नो जीवनमा ढोका खोल्नुहुन्छ, त्यसलाई इन्कार गर्नुपर्छ। अनि सकुन अपसकुन बताउने, जोखना हेर्ने, है, चामलको त्यो हेरेर कता कता तपाईँ अझै पनि त्यस्तो जीवन छ भने तपाईँले शैतानलाई ढोका खोल्नु भएको छ, त्यसलाई इन्कार गर्नुहोस्। जादुगिरी गर्ने, है, तन्त्र मन्त्रको सहायताद्वारा टुनामुना गर्ने, हो, मृत्युसँग सल्लाह लिने, है, बिजुवा झाँक्री तिमीहरूको बिचमा कोही नहोस्, किनकि हामीले यदि त्यो कुरा गऱ्यौँ भने शैतानको लागि ढोका खोल्छौँ। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिथितिहरूका कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनुहुन्छ। इजरायलीहरूले कनान भूमिबाट ती कनानीहरूलाई निकाल्नुको मुख्य कारण चाहिँ त्यो थियो। उनीहरूले त्यसलाई शैतानको आराधनाको केन्द्र बनाए। उनीहरूले सबै मूर्तिपूजा, व्यभिचार, वेश्यावृत्ति, छलकपट, मानव बलिदान, ती सबै कुरा तिनीहरूले गरे। त्यसैले परमेश्वरले त्यसलाई हटाउनु भयो। अनि 27 को 15 पनि हामी पाउँछौँ, कारिगरीले बनाएको जस्तै आफूले खोपेका वा ढालेको परमप्रभुलाई घिनलाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। हो, कारिगरीले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिनलाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। ती सबैजनाले भनुन् आमेन। हेर्नुहोस् त, सुन्नुहोस्, त्यसैले तपाईँले कुनै पनि साथीभाइसँग डेरामा बस्दाखेरि पनि तपाईँले होसियार गर्नुहोस्, मूर्ति पूजा गर्ने मान्छेहरूसँग म त्यसलाई प्रचार गरेर ल्याउँछु भनेर त्यसरी आउँदैन। शैतानले उसलाई जबरजस्ती त्यसको दासत्वमा राखेको हुन्छ है। जबसम्म उसले छुटकारा पाएको हुँदैन उसँग हामी साटकाट गर्न जानु हुँदैन।
सुन्नुहोस्, त्यहाँबाट बिस्तारै तपाईँको जीवनमा शैतानले प्रवेश गर्छ। म तपाईँलाई मेरो जीवनको गवाही बताउँछु। म बेङ्गलोरमा बाइबल कलेजमा पढ्दाखेरि पहिला हामी त्यही गाउँमा सुसमाचार प्रचार गर्न जान्थ्यौँ, उनीहरूको घर घरमा जान्थ्यौँ, केही पनि हुन्थेन। अनि एकचोटि चाहिँ त्यो क्रिसमसको बिदा चाहिँ एकदमै लामो बिदा क्या, अब एक महिनाको बिदा हुँदाखेरि सबै कलेजबाट सबै जाँदाखेरि हामीलाई चाहिँ त्यहाँ त्यो एक दिन पनि कैयौँ वर्ष भए जस्तो लाग्ने। अनि त्यसपछि हाम्रो त्यो कलेजमा काम गर्ने माली दाइ थियो, अनि उसको घरमा मेरो घरमा आउनु नि त भनेर उसलाई नि हामी त्यहाँनिर बेलुका बेलुका एकछिन यसो टेलिभिजन हेर्न जान्थ्यौँ। अनि उसको घरमा त्यहीँनिर त्यो मूर्ति पनि थियो रहेछ क्या, ठुलो पूजा गर्ने। पहिला म उसको घरमा कतिचोटि गएँ, प्रार्थना गरेँ, उनीहरूको लागि गरेँ। अनि जब हामी, म र मेरो साथी थियो, अफ्रिकन साथी, हामी दुईजना त्यो घरमा गएर त्यो के अरे टेलिभिजनको कार्यक्रम हेर्न गएको, आखिर दोस्रो दिनमा हामी दुवैजनालाई आक्रमण भयो। मेरो साथीलाई आँखा अन्धा बनाइदियो, मेरो काखीमा तुरुन्तै दुखेर पिलो आयो। अनि हामीले महसुस गर्यौँ कि हामीमाथि शैतानको आक्रमण भएको छ। अनि हामी त्यहाँबाट निस्क्यौँ। अनि हामीले प्रस्ताव गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि साथीलाई पनि निको भयो, मैले पनि औषधि गरेँ, त्यो पनि निको भयो। अनि त्यहाँबाट मैले महसुस गरेँ कि जब हामी, हेर्नुहोस् त, त्यो माली हाम्रो राम्रो साथी थियो, उसले हामीलाई उसको घरमा ढोका खोलेको थियो, आउनु न हाम्रो घरमा समय बिताउनु, तपाईँलाई बोर लाग्छ भन्ने। तर उसको त्यहाँ पूजाको गर्ने वेदी भएको कारणले त्यो श्राप हामीले उसको लागि हाम्रो जीवनमा ढोका खोलेछौँ क्या। त्यसै कारणले हामीले हाम्रो चर्च कम्पाउन्डभित्र, हाम्रो कम्पाउन्डभित्र कुनै पनि मूर्ति पूजाको वेदी हामी राख्न चाहँदैनौँ, किनकि हामीले शैतानलाई ढोका खोलेका हुन्छौँ। अनि कतिजनासँग यति साधारण आत्मिक परिपक्वता हुँदैन है। त्यसैले हामीले त्यस्तो कुराहरूबाट हामीले आफूलाई अलग राख्नुपर्छ। आमेन। अनि 32:17 पदमा पनि हामी त्यो कुरा पाउँछौँ। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्। भूतहरूको निम्ति बलि चढाए। यो रुद्री गर्ने, मूर्ति स्थापना गर्ने, धामी झाँक्री बोलाउने है, मण्डलीमा अक्षता हान्ने, मण्डलीको विरुद्धमा शैतानको मान्छेहरूले जहिले पनि गरिराखेका हुन्छ। तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई उनीहरूले चाहिँ नि पूजा, त्यो पूजा गर्दाखेरि उनीहरूले परमेश्वरलाई रिस उठाउँछन्। तिनीहरूले आफ्नो अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए। परमेश्वर डाही परमेश्वर हुनुहुन्छ, उहाँले डाहा गर्नुहुन्छ। त्यसको अर्थ के? यो डाहा भनेको शब्दको अर्थ के भने, सुन्नुहोस्, तपाईँको श्रीमान वा श्रीमतीले तपाईँलाई बाहेक अरू कसैलाई माया गर्न लाग्यो भने के हुन्छ? तपाईँको मनमा पोल्न सुरु गर्छ है, डाहा डाहा आउँछ। त्यसरी नै परमेश्वरलाई आराधना गर्न सट्टा, आफ्नो सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्न सट्टा उसले खोलाबाट लिएर आएको एउटा सानो चिल्लो ढुङ्गालाई वा कोही कालीगढले बनाएको काठको मूर्ति वा सुनको मूर्तिलाई पूजा गर्न लाग्यो भने परमेश्वरको मनमा पनि डाहा गर्छ। परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले परमेश्वरलाई त्यो कुरामा डाही नतुल्याउँ। आमेन। म तपाईँलाई अरू पदहरू पनि दिन्छु, किनकि हामी अरू 10वटा बुँदा पनि हेर्नुपर्ने भएको कारणले तपाईँले गलाती 5:20-22 पनि हेर्नुहोस्। हामीले शैतानको लागि ढोका खोल्ने होइन। 20देखि 21 पद, मूर्ति पूजा यहाँनिर 19देखि हेरौँ, गलाती 5:19-21 सम्म। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, व्यभिचारले पनि शैतानको लागि ढोका खोल्छ, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी। तपाईँको कुनै कसैसँग दुश्मनी छ भने दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, हेर्नुहोस्, फुटबन्दी, गुटबन्दी, डाहा, पियक्कडपन, मोज मजा, यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै छु, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। उनीहरूको जीवनमा शैतान प्रवेश गर्छ अनि कसरी परमेश्वरको राज्यको हकदार हुन्छ? आमेन। त्यसैले यो तन्त्र मन्त्रको श्रापमा जब हामी प्रवेश गर्छौँ, तपाईँको घरमा अझै पनि त्यस्ता पूजा थानहरू, देवी देवताका मूर्तिहरू, फोटोहरू छन् भने सुन्नुहोस्, तपाईँले यो फोटो त हो नि भनेर नराख्नुहोस्, किनकि जब शैतानले त्यो फोटो देख्छ नि, त्यसले कानुनी हक पाउँछ त्यहाँ बस्नको लागि, अनि त्यसको आत्मा त्यहाँ गएर बस्छ, अनि तपाईँको घरमा सबै किसिमको समस्या आउँछ। अनि अर्को एउटा कुरा चाहिँ पहिलो सामुएल 15:23 पदमा सामुएल अगमवक्ताले एउटा महत्त्वपूर्ण सिद्धान्त बताएका छन्। पहिलो सामुएल 15:23। सुन्नुहोस्, पहिलो सामुएल 15:23 यहाँ भनेको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। भनौँ, कतिजना मान्छेले विचार गर्छन्, म त क्रिस्चियन हो, मैले मूर्ति पूजा छाडेको धेरै भइसक्यो, म धामी झाँक्रीको पनि जान्न। तपाईँले त्यसो भन्नुहोला, तर परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्न जस्तै खराब हो। हठी हुनु तपाईँले परमप्रभु, अनि त्यही कुरालाई वास्तवमा सामुएल अगमवक्ताले राजा साउलको लागि बताउनुहुन्छ, किनकि साउल राजाले अनाज्ञाकारी भए अनि त्यो चाहिँ मूर्ति पूजाको पाप सरह थियो। त्यसैले तपाईँले आफ्नो जीवनमा शैतानको लागि ढोका खोल्ने एउटा कुरा चाहिँ जब तपाईँले मूर्ति पूजा यस्ता कुराहरूलाई आफ्नो घरमा आफ्नो जीवनमा राख्नुभयो भने। अनि दोस्रो कुरा, शैतानको लागि हामीले बन्द गर्नुपर्ने दोस्रो झ्याल, हाम्रो जीवनको दोस्रो झ्याल चाहिँ आमा बुवाको अनादर गर्ने। तपाईँ कतिजनाले आफ्ना वृद्ध बुवा आमालाई इज्जत गर्न सक्नुभएको छैन। कतिजनाले आफ्नो वृद्ध बुवा आमालाई महिनाको 500 रुपियाँ पनि पठाइरहनु भएको छैन। हात उचाल्नु त, आफ्नो वृद्ध बुवा आमालाई महिनाको 500 पनि पठाइरहनु भएको छैन। एकजना भाइ तपाईँ पठाउनुपर्छ है, 500 होइन 1000 पठाउनुहोस्। आफ्नो बुवा आमालाई आदर गर। हाम्रो संविधान, क्रिस्चियन संविधानभित्र 10 आज्ञाभित्र परमेश्वरले राख्नुभएको कुरा हो। हाम्रो नेपालीमा छ नि उखान होइन, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन अझ ढुङ्गामुढा होइन, अझ त मोबाइल गेममाथि, फेसबुकमाथि है। त्यसैले उनीहरूले परमेश्वर आफ्ना बुवा आमालाई इज्जत गर्न सकेन भने त्यो घरमा श्राप आउँछ, शैतानको लागि ढोका खोल्छ। अनि कतिजना मान्छेहरू हाम्रो चर्चमा आउन चाहँदैन, किनकि उनीहरूले यो प्रचार घरिघरि सुनेका छन्। यो त्यहाँ गएको पास्टरले भन्छ मेरो बाबुआमालाई इज्जत गर भन्छ, अनि म बाबुआमालाई इज्जत गर्नै चाहदिनँ। हो, सुन्नुहोस्, आफ्नो वृद्ध बुवा आमाहरूलाई हामी इज्जत गरेका छैनौँ। तपाईँ बिहा गरेर जाँदैमा तपाईँको घर सिद्धिएको छैन। तपाईँले माइतको बुवा आमालाई हेरविचार गर्नु पर्यो, घरको बुवा आमालाई हेरविचार गर्नु पर्यो। हेर्नुहोस्, बिहा गरेपछि डबल आशिष हुन्छ क्या, दुईजना बुवा दुईजना आमा पाउन सकिन्छ। आमेन। अनि उनीहरूलाई हेरविचार गर्नु। अनि जब हामी तिनीहरूलाई तिरस्कार गर्छौँ, हामीले शैतानको लागि त्यो झ्याल खोल्छौँ, शैतान प्रवेश गर्न सुरु गर्छ तपाईँको जीवनमा, अनि आशिष आउँदैन। हितोपदेश 30:17 पद, हितोपदेश 30:17 पदमा यसरी लेखिएको छ, हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। त्यो आँखा जसले आफ्नो बुवालाई खिसी गर्छ र आफ्नो आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुँगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। आफ्नो बुवा आमालाई अनादर गर्ने मान्छेहरूले स्वत शैतानको लागि ढोका खोल्छ।
त्यसै कारण प्रियहरू, हामीले निरन्तर हाम्रो बुवाआमाको लागि प्रार्थना गर्नु आवश्यक छ। आमेन। तेस्रो कुरा, कमजोर र बेसहाराप्रति अन्याय गर्नु। कमजोर र बेसहाराप्रति अन्याय गर्नु। अनि विशेष गरी अब कमजोर र बेसहारा, सबैभन्दा कमजोर र सबैभन्दा बेसहारा को? ल भन्नुहोस् त, सबैभन्दा कमजोर र सबैभन्दा बेसहारा को? सुन्नुहोस्, अब तपाईँले कसैले पनि उत्तर दिन सक्नु भएन, पास भन्नुहोस् त। सबैभन्दा कमजोर र बेसहारा गर्भको बच्चा हो। अनि धेरैजनाले गर्भको बच्चालाई अबोर्सन गर्छन्। के भन्छ अरे नेपालीमा? गर्भपतन। बिचरा उसको सहारा के छ? उसको एउटै सहारा उसको आमा हो, अनि उसले पनि त्यसलाई गर्भलाई पतन गराइदियो, उसलाई बाँच्ने अधिकार छैन। त्यसैले तपाईँ कतिजना गर्भपतन गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यो डरलाग्दो पाप। हेर्नुहोस्, आफ्नै छोराछोरीहरूलाई मैले अस्ति अचेल धेरै त्यो समाचार पढिरहेको छु, आफ्नै 5 वर्ष 6 वर्षको छोरीहरूलाई चेलीहरूलाई उनीहरूले बलात्कार गरिरहेको छ। शैतानले कसरी दुष्टता एकपछि अर्को दुष्टता, अर्कोपछि अर्को दुष्टतामा ल्याएको छ। अनि त्यसले पनि डरलाग्दो कुरा ल्याएको छ। हाम्रो त्यो निर्मला पन्त कि के भन्छ त्यो नानीको मैले प्रार्थना गर्छु, प्रभु त्यो अपराधीलाई तपाईँले पत्ता लगाउन सहायता गर्नुहोस्, किनकि हामीहरूको छोरी चेलीहरू घरबाट बाहिर निस्केपछि उनीहरूले सुरक्षित साथ घरभित्र आउन सक्नु पऱ्यो कि परेन? तपाईँ घरबाट बाहिर निस्केपछि तपाईँ भरे सुरक्षित साथ घरमा आउन पाउनु पऱ्यो कि परेन? त्यसैले यो सहरमाथि शासन गर्ने त्यो वेश्यावृत्तिको आत्मा, तन्त्रमन्त्रको श्रापहरू, मूर्तिपूजाको आत्मा, हत्याको आत्मा, त्यसलाई हामीले येशूको नाममा बाँध्नुपर्छ। आमेन। त्यसै कारणले मैले तपाईँलाई भन्छु, तपाईँ एक्लै प्रार्थना गरेर मैले एक्लै प्रार्थना गरेर देखाइदिन्छु भनेर नबस्नुहोस् क्या, त्यसले केही पनि फाइदा गर्दैन। तपाईँले जतिसुकै प्रार्थना गरे पनि एक्लै प्रार्थना गरेर 1000 जना मात्र खेद्ने हो। तपाईँ एकतामा आउनुभयो भने लाखौँ करोडौँ अरबौँलाई तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्छ। आमेन। व्यवस्था 27:18-19 हामी हेरौँ, त्यसको लागि पद। व्यवस्था 27:18-19। हेर्नुहोस्, यहाँ बताएको छ, अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। अन्धालाई, ऊ पनि सहाराविहीन है। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्, तिनीहरू पनि बेसहारा हुन्। त्यसले परदेशी, टुहुरा टुहुरी र विधवालाई सहायता गर्नुपर्छ। आमेन। अनि चौथो ढोका, तपाईँले शैतानको लागि खोल्न सक्ने चौथो ढोका चाहिँ के हो त? अनैतिक अप्राकृतिक यौन सम्बन्ध राख्नु। अनैतिक वा अप्राकृतिक सम्बन्ध राख्नु। आफ्नो श्रीमान वा श्रीमती बाहेक अरूसँग तपाईँ मस्किन जाने कि के भने अब त्यसलाई मख पर्न जानु कि है। अनि त्यसले पनि तपाईँको जीवनमा शैतानको लागि ढोका खुल्छ हो। अनि जुन कुरा व्यवस्था 27:20-23 पदमा हामी पाउँछौँ, यहाँ भनेको छ, आफ्ना बाबुकी स्वास्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्नो बाबुको ओछ्यानको अपमान गर्दछ। यो भन्नु खोजेको मलाई के भने नि, यो कुरालाई पहिला पहिला मैले बुझेको थिइनँ, कसरी आफ्नो बाबुको स्वास्नीलाई। सुन्नुहोस्, अहिले पनि नेपालमा मात्र होइन, तपाईँको विशेष गरी तराई भेगमा मैले एउटा कुरा के देखेँ भने, त्यहाँ प्रचार गर्न जाँदाखेरि उनीहरूको सामाजिक वातावरणलाई अध्ययन गर्दाखेरि सानै उमेरमा केटीहरूको बिहा हुन्छ है। अनि प्रायः जसो के हुँदो रहेछ भने त्यहाँको मान्छेहरू चाहिँ प्रायः तराईको मान्छेहरू दिल्ली पन्जाब काम गर्न जान्छ, अनि घरमा त्यो तरुणी केटीहरू त्यतिकै बसिरहेको हुन्छ, अनि उनीहरूसँग अरूले आएर चाहिँ सम्बन्ध राख्दो रहेछ।
अनि कतिचोटि चाहिँ बाउहरूले, बुढा धनी बुढाहरूले आफ्ना छोराछोरीभन्दा पनि सानो तरुनी केटीलाई बिहा गरेर ल्याइदिन्छ है। अनि त्यसपछि त्यो तरुनी केटीहरू उनीहरूको जवानीपनको कुराहरूले गर्दाखेरि त्यो बाउसँग भन्दा उसको छोराछोरीसँग चाहिँ गोप्य रूपमा सम्बन्ध राखिरहेको हुँदो रहेछ। अनि त्यसैले आफ्नो बुवाले कुनै पनि आफूभन्दा कम उमेरको केटीलाई घरमा श्रीमती बनाएर ल्यायो भने पनि हरेक छोराहरूले छोरीहरूले उसलाई आफ्नो आमाकै दर्जामा राख्नुपर्छ। तर शैतानले कतिजनालाई भ्रष्ट बनाएको कारणले हाम्रो मोसाको समयमा पनि परमेश्वरले यो आज्ञा दिनुहुन्छ, आफ्नै बाबुकी स्वास्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्ना बाबुको ओछ्यानको अपमान गर्दछ। अनि पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्, अप्राकृतिक सम्बन्ध है। अनि आफ्ना बाबु वा आमाकी छोरी अर्थात् बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। 23 पदमा आफ्नै सासूसित सहवास गर्ने मानिस श्रापित होस्। त्यसैले परमेश्वरले हामीलाई कुनै पनि रगतको नाताभित्र वा अप्राकृतिक यौन सम्बन्धहरू राख्नु हुँदैन। त्यसले पनि हाम्रो जीवनमा शैतानको लागि ढोका खुल्छ। जब मान्छेले त्यो कुरा गर्छन् भने त्यो घरमा रोग बिमार, शैतानका श्रापहरू सबै कुरा आइराखेको हुन्छ। त्यसलाई हामी त्यो कुरामा एकदमै होसियार गर्नुपर्छ। पाँचौँ कुरा सुन्नुहोस्, यहुदी जातिको लागि यहुदी जातिको विरुद्धमा नजानुहोस्। जो मान्छेहरू यहुदी जातिको विरुद्धमा जान्छ उनीहरूमाथि पनि परमेश्वरको दण्ड आउनेछ, जुन कुरा उत्पत्ति 12:3 पदमा हामी हेर्न सक्छौँ। उत्पत्ति 12:3 पदमा परमेश्वरले अब्राहमलाई दिनुभएको, यहुदी जातिका पुर्खा अब्राहमलाई उहाँले भन्नुहुन्छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। अनि शैतानले कतिचोटि धेरै मानिसहरूलाई यहुदी राज्यको विरुद्धमा, यहुदी राष्ट्रको विरुद्धमा उसलाई उक्साउँछ। मैले अस्ति समाचारहरू पढ्दै गर्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीले पनि इजरायललाई समर्थन गरिरहेको छैन। अनि अमेरिकाले आफ्नो एम्बेसी अहिले यरुसलेममा सारेको छ। अनि अरू कतिवटा देशहरूले, धेरै थोरै देशहरू मात्रै त्यहाँ सारिरहेछ। तर नेपाल संयुक्त राष्ट्र सङ्घको त्यो मिटिङमा गएर त्यसको विपक्षमा भोट हाले क्या। त्यसले अनि म यो कुरा मान्दिनँ। नेपाल, त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। नेपालको प्रधानमन्त्रीले उनीहरूले देशमा आशिष ल्याउने हो भने उनीहरूले इजरायलको पक्षमा बोल्न सुरु गर्नुपर्छ। मण्डलीले इजरायललाई आशिष दिनुपर्छ, किनकि परमेश्वरले भन्नुभयो तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तर तँलाई श्राप दिनेलाई म श्राप दिन्छु। यदि तपाईँले इजरायलको विरुद्धमा जानुभयो, इजरायली जातिको पक्षमा प्रार्थना गर्नु भएन भने तपाईँले श्रापलाई, शैतानलाई आफ्नो जीवनमा ढोका खोल्नुहुन्छ। सुन्नुहोस्, हामीले एउटा बुझ्नुपर्ने कुरा के भने नि, बाइबलका सबै लेखकहरू, बाइबललाई परमेश्वरको वचनलाई लेख्ने जति पनि लेखकहरू को हुन्, तिनीहरू सबै यहुदी जाति। आमेन। हाम्रो मसीह उद्धारकर्ता कुन जातिमा आउनुभयो? यहुदी जातिमा। वास्तवमा परमेश्वरले यहुदी जातिबाट नै एउटा विश्वासको पुस्तालाई सुरु गर्नुभयो। त्यो कुरालाई हामीले मान्नुपर्छ अनि हामीले यहुदी जातिलाई आशिष दिनैपर्छ, यदि हाम्रो जीवनमा परमेश्वरको आशिषलाई खोल्ने हो भने। हामीले यहुदी जातिलाई घृणा नगरौँ, किनकि हाम्रो मुक्तिदाता यहुदी जातिबाट हुनुहुन्छ। सुन्नुहोस्, यहुदी जातिहरू चाहिँ पहिला जातिहरू हुन् जसले परमेश्वरको ताजा प्रकाशलाई पाएका थिए। आमेन। अनि अर्को शब्दमा भन्यो भने उनीहरू हाम्रा आत्मिकी पिता पुर्खाहरू हुन्। परमेश्वरलाई सत्यतामा लाउनको निम्ति हामीलाई बाटो देखाउने हामीभन्दा हाम्रा अग्रजहरू इजरायलीहरू। त्यसैले उनीहरूको निम्ति हामीले प्रार्थना गर्न सिक्नुपर्छ। अनि हामीले निरन्तर यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भन्छ नि भजन सङ्ग्रह 122:6 पदमा, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहन्। त्यसैले इजरायललाई माया गर्नेहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, तर इजरायललाई विरोध गर्नेहरूले शैतानको लागि आफूलाई ढोका खोल्छन्।
अनि त्यसपछि छैटौँ कुरा, तपाईँले आफ्नो घरमा श्रापित थोकहरूलाई लिएर आउनु हुँदैन। व्यवस्था 7:25 र 26 पद। सुन्नुहोस्, व्यवस्था 7:25 र 26 पदले एउटा महत्त्वपूर्ण कुरा बताएको छ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। यो भनेकोलाई हामी हिन्दूको मन्दिर गएर जलाउन त सक्दैनौँ, तर तपाईँको घरभित्र तपाईँले घर किन्नु हुँदाखेरि यदि त्यहाँनिर मूर्तिहरू त्यस्तोहरू छन् भने त्यसलाई तपाईँले हटाउनुपर्छ, त्यसलाई ध्वस्त गर्नुपर्छ। त्यसलाई म पुज्दिनँ, उसले पूजा गरोस् भनेर उसलाई पनि दिनु हुँदैन, किनकि तपाईँले शैतानको लागि उसको जीवनमा ढोका खोल्नुहुन्छ अनि त्योद्वारा तपाईँले आफ्नो जीवनमा पनि ढोका खोलिरहेको हुन्छ। अनि मैले अब हुन त अब हाम्रो तपाईँले नेपालमा त्यति धेरै घर किन्ने मान्छेहरूले त्यति याद गरेका छैनन् होला। एकजना अमेरिकाको एकजना पास्टरले एउटा गवाही दिइरहनु भएको थियो। उहाँले एउटा घर भाडामा लिँदाखेरि त्यो चाहिँ पहिला ड्रग्सको कारोबार गर्ने केन्द्र थियो रहेछ अरे क्या त्यो घर। अनि उहाँले त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ त्यो भूतात्माले सताउने त्यस्तो त्यस्तो कुरा भयो। अनि उनीहरूले त्यसलाई प्रार्थना गर्यो अनि खोजी गर्दै जाँदाखेरि तिनीहरूले कालो बिरालोलाई मारेर त्यो घरको बिचमा गाडा रहेछ अरे क्या त्यो तन्त्रमन्त्र गर्नेहरूले। अनि पछि उसले चाहिँ त्यो अर्को एउटा मान्छेलाई उखाल्न लगायो अनि उसले प्रार्थना गर्यो, येशूको रगतले ढाकी पठायो अनि त्यसपछि बल्ल त्यो घरमा सुरक्षा। त्यसैले हामीले सुन्नुहोस्, तपाईँले कुनै नयाँ ठाउँमा नयाँ कोठाहरू घर सर्नुभयो है, त्यो घरमा पहिला बस्ने मान्छेले त्यहाँ मूर्ति पूजा तन्त्रमन्त्र गरेको छ भने त्यहाँ भूतात्मा बास गर्दो रहेछ, त्यहाँ भूतात्मा बास गरिरहेको हुँदो रहेछ। त्यसैले कहिलेकाहीँ हामी, तपाईँले सुन्नु भएको छ नि भूताघर, भूताघर भन्ने सुन्नु भएको छ? त्यो घरमा चाहिँ तर्साउनु मात्र आउने हो, किनकि जब त्यो घरमा पहिला शैतानलाई पुजेको छ भने त्यसलाई कानुनी हक हुँदो रहेछ क्या, अनि शैतानले पनि त्यो आफ्नो भूतात्माहरूलाई त्यहाँ राख्दो रहेछ अनि त्यहाँ जाने मान्छेहरूलाई चाहिँ त्यसले सताउन सुरु गर्छ। त्यसैले तपाईँ जतिजनाले घर सुरुदेखि नै जगबाट खनेर बनाउँदै, जग्गा किनेर बनाउँदै हुन्छ भने जगमै पनि परमेश्वरको आशिष माग्नु पर्यो। आमेन। हामीले शैतान अहिले तपाईँले सिँगै घर किनेको हो भने त्यो घर पहिला उसले अब अख्रिस्टियनबाट किन्नुभयो भने उसले चाहिँ शैतानलाई सुम्पेको हुन्छ नि त, घरमा रुद्री गरे हुन्छ, विभिन्न कुराहरू गरे हुन्छ, अनि त्यसले चाहिँ भूतात्मा त्यहाँ सक्रिय भइरहेको हुँदो रहेछ अनि त्यसलाई हामीले हटाउन पर्छ। व्यवस्था 7:25-26 पढ्छु तपाईँको लागि। त्यसैले त्यहाँ देवताहरूको मूर्तिहरू तिमीहरूको आगोमा जलाइदियो। त्यसैले तपाईँको कम्पाउन्डभित्र भएका देवताहरूलाई हामी जलाउन सक्छौँ। अब अर्काको देवता त हामी केही पनि गर्न सक्दैनौँ है, त्यो हाम्रो अधिकार बाहिरको कुरा हो। तर हाम्रो कम्पाउन्डभित्र, हाम्रो अधिकारको क्षेत्रभित्र मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु है। कसै कसैले गवाई दिएका छन् नि, उनीहरूले भूकम्पमा चाहिँ उनीहरूले के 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 त्यो लामाहरूको के के त्यो सामानहरू, त्यसमा चाँदीहरू सुनहरू उनीहरूले लिए अनि त्यहाँबाट भूतात्मा पस्यो घरमा। त्यस्तो पनि लिनु हुँदैन, किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुनेछ, ट्र्याप, पासो हुन्छ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरा हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु। त परमेश्वरको दृष्टिमा घृणित कुरा के हो त? मूर्तिहरू, तन्त्रमन्त्रका सामानहरू, त्यो टुरिस्टको लागि भनेर बेच्ने उनीहरूले कतिवटा के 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 त्यो जप्ने मालाहरू, तीहरू सबै हामीले ल्याउनु हुँदैन। यतिसम्म कि म बम्बेमा, अहिले त मुम्बई भयो, मुम्बईमा सेवकाई गर्दाखेरि एकजना पास्टरसँग हामी, म त्यतिखेर भर्खर जवान ठिटा थिएँ, अनि उहाँसँग सेवकाई गर्न जाँदाखेरि उहाँले रोमन क्याथोलिकहरूको घरमा प्रार्थना गर्न जाँदाखेरि रोमन क्याथोलिकहरूले पनि लामाहरूले जस्तै माला जप्छ क्या खास। र उनीहरूले त्यो येशूले सिकाउनु भएको प्रार्थना जप्ने भन्छ भन्न चाहिँ, तर तिनीहरूले माला जप्दछ। अनि पास्टरले मलाई गवाई दिनुभयो अनुसार त्यो मालामा पनि भूतात्मा बस्दो रहेछ। अनि त्यो घरको मान्छेले छुटकारै पाएन, छुटकारै पाएन, जति प्रार्थना गरे पनि छुटकारा पाउनु किन, के रहेछ भन्दा उनीहरूले सबै कुरा हेऱ्यो त्यो मालालाई, अनि त्यसपछि त्यसलाई पनि लगेर जलाइदिएपछि त्यो पुरा छुटकारा भयो।
अनि म बम्बईमा सेवकाई गर्दाखेरि एउटा घरमा यो केस थियो। त्यहाँनिर नेपालीहरू बस्थ्यो। अनि त्यसलाई हामी त्यो नेपालीहरू भएको कारणले हामी त्यहाँ सुसमाचार प्रचार गर्न गएको थियौँ। अनि तिनीमध्ये कतिजनाले प्रभुलाई ग्रहण गरेको थियो। अनि त्यहीसँगै मुम्बईको मराठी मान्छे ऊ पनि त्यहाँ बसिरहेको थियो। अनि उसको घरमा उनीहरू श्रीमान र श्रीमती मात्रै। अनि त्यो श्रीमान चाहिँ दुब्लाउँदै गयो, दुब्लाउँदै गयो, दुब्लाउँदै गयो। अनि त्यसपछि के कुरा पत्ता लगायो भने राति चाहिँ किचकन्नी सुत्न आउँदो रहेछ अरे क्या उसँग। अनि ऊ चाहिँ एकदमै दुब्लाउँदै गयो। अनि त्यसपछि उनीहरूले भने कि हामी येशूको बारेमा प्रचार गरिराखेर त्यहाँ सुसमाचार प्रचार गरेको अनि बिरामीहरूको लागि प्रार्थना गरेको, भूतहरू धपाएको उनीहरूले देखिरहेको थियो। अनि त्यसपछि उनीहरूले आएर मलाई भने। अनि मैले उनीहरूलाई भने, म तपाईँलाई, म झाँक्री होइन, एक तपाईँलाई त्यत्तिकै म प्रार्थना गर्दिनँ। तपाईँलाई मैले प्रार्थना गर्ने हो भने तपाईँको घरभित्र भएको मूर्ति, तन्त्र मन्त्र जे जति छ त्यो सबै निकालेर जलाउनु पर्छ। अनि म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँ निको हुन्छ। अनि उनीहरूले अब केही उपाय नभएपछि अनि उनीहरूले मेरो लागि सबै ढोका खोल्यो। अब मलाई स्वीकृति दिनुहोस्, तपाईँलाई डर लाग्छ भने म सबै निकाल्दिन्छु, मलाई भूतले केही पनि गर्न सक्दैन भन्दै। अनि त्यसपछि उनीहरूको एक प्लास्टिकको ठुलो झोलामा गणेशको मूर्तिदेखि लिएर रोमन क्याथोलिकहरूको होली वाटर भन्दो रहेछ क्या, पवित्र पानीहरू सिसामा त्यो ल्याएर छर्किने राख्दो रहेछ तिनीहरूले है। त्यो पानीदेखि लिएर त्यो जप्ने मालादेखि लिएर सबै त्यो फोटोहरू सब उकाएर एक झोला तयार गरे। अनि त्यसपछि मैले उसलाई भने तपाईँ प्रभुलाई ग्रहण गर्छ भने उसलाई मैले यसो प्रभुलाई ग्रहण गराएँ उसको घरमै। अनि ग्रहण गराएर त्यो गरेपछि ऊ एक हप्ताको बिचमा काम पनि, बिचरा ड्राइभर रहेछ, उसको श्रीमती चाहिँ पढाउने स्कुलको शिक्षिका। अनि त्यहाँबाट ऊ ड्राइभर एक हप्ताभित्र उसले निको पनि भएर काम पनि पाइसक्यो। आमेन। त्यसैले घरभित्र त्यो तन्त्रमन्त्रका श्रापहरू, बुटीहरू छन् भने त्यसलाई राख्नु हुँदैन। आमेन। अनि त्यो नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको। त्यसैले त्यस्तो कुरालाई हामीले घरमा ल्याउनु हुँदैन। अनि त्यो ल्याउँदाखेरि हामीले शैतानको लागि ढोका खोलिराखेका हुन्छौँ। अनि अर्को जस्तै श्रापित ठाउँहरू हेर्नुहोस् है, कोही कोही आत्महत्या गरेको ठाउँहरू, हत्या गरिएका ठाउँहरू वा भूतात्मा लागेका ठाउँहरूमा चाहिँ शैतान त्यहाँनिर बसोबास गर्दो रहेछ। लुसिफरले निश्चित भूतात्माहरूलाई त्यहाँनिर अरू मान्छेलाई सताउनको लागि त्यही राखेका हुन्छ अरे क्या। अनि जसबाट चाहिँ उसले तपाईँलाई आक्रमण गर्न सुरु गर्छ। अनि ती ठाउँहरू जहाँनिर मानिसहरूले चाहिँ व्यभिचार गर्छन् वा मूर्ति पूजाको वेदीहरू बनाउँछन्। त्यसैले हामी हाम्रो यो कम्पाउन्डभित्र अर्को मूर्ति पूजा स्थापना गर्न अर्को व्यभिचारको आत्मा स्थापना गर्न चाहँदैनौँ क्या। आमेन। किनकि त्यसो गर्यो भने हामीले मण्डलीमा शैतानलाई ढोका खोलिराखेका हुन्छौँ अनि हामीहरूको जीवनमा शैतानलाई ढोका खोलेका हुन्छौँ। र परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, तर हामी आशिष नपाउनुको कारणहरू यी कुराहरू हुन सक्छन्। त्यसैले तपाईँको जीवनमा शैतानको लागि त्यो ढोका नखोल्नुहोस्। यदि तपाईँ त्यस्तो ठाउँमा बसिरहनु भएको छ भने जहाँनिर मूर्ति पूजा, हात हेर्ने छ भने, त्यस्तो घर छ भने तपाईँले त्यसलाई शुद्धिकरण गर्नुहोस्। परमेश्वरलाई धन्यवाद होस्, येशूको रगत आज पनि ताजा छ। आमेन। हामीले येशूको रगतलाई लगाउँछौँ, त्यहाँनिर हामी प्रार्थना गर्छौँ। तपाईँले उपवास राख्नुहोस्, प्रार्थना सभाहरू राख्नुहोस्, परमेश्वरको वचनको घोषणा गर्नुहोस् र अनि परमेश्वरको सुरक्षा तपाईँकोमा आउन सक्छ है। कतिचोटि विचार गर्नुहोस्, कहिलेकाहीँ तपाईँको घरमा चाहिँ परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरू बस्यो भने तपाईँलाई उनीहरूले पनि भित्र देवी देवताहरूलाई पूजा गरिराखेको हुन्छ होइन। अनि तपाईँलाई चाहिँ आत्महत्या गर्न मन लाग्ने, मरौँ मरौँ लाग्ने, त्यस्तो खालको आत्माले तपाईँलाई सताइरहेको हुन्छ। अनि विशेष गरी तपाईँको घरमा मुसलमानहरूलाई तपाईँले राख्नुभएको छ भने मुसलमानहरूसँग त्यो आत्मा रहेछ। प्रायः जसो मुसलमानहरू तपाईँको घर कम्पाउन्डमा बसेका छन् भने उनीहरूको अल्लाह भनेको बाल अल्लाह हो, त्यो देउता। अनि तपाईँले उनीहरूलाई राम्रोसँग, अनि उनीहरू अब सँगै बस्दाखेरि होइन साथीभाइ भइन्छ, मिलन अब हुन्छ, चिया खाइन्छ, गफसप गरिन्छ, अनि हुँदाहुँदै अब त्यो यादै हुँदैन क्या। अनि शैतानको लागि हामीले कसरी नजानिदो ढङ्गले चाहिँ नि त्यसको लागि ढोका खोलिरहेको छ। अनि त्यसैले तपाईँको घरमा त्यो येशूको रगत लगाउन आवश्यक छ। र हामी सरस्वती हेरौँ, सिधाइहाल्छु, आज धेरै छैन। अनि अर्को चाहिँ चोर र झुटो शपथ खाने। चोर, सुन्नुहोस्, जुन कुरा जकरिया 5:4 पदमा भनेको छ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्छ, म सराप पठाउने छु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ। परमेश्वरको नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ र त्यसको काठपात ढुङ्गा दुवै सर्वनाश गर्छ। अनि त्यसले तपाईँका आर्थिक स्रोतहरूलाई विनाश गरिराखेको हुन्छ। अनि कोही कोही मान्छेले पनि गवाई दिएका छन्, परमेश्वरले उनीहरूलाई पास्टर बन्नलाई बोलाउनै भएको छैन, उनीहरूसँग तालिम छैन, उनीहरू उपवास छैन, उनीहरूसँग प्रार्थना छैन, तर उनीहरूले जबरजस्ती मण्डलीको सेवकाई कब्जा गर्न खोज्दाखेरि अनि उनीहरूमाथि आर्थिक दण्ड आयो। है, कतिजना मान्छेले त्यो पनि गवाई दिएका छन्। त्यसलाई हामी जहिले पनि होसियार, उनीहरूको व्यापारहरू गिरेर गयो। अनि कसै कसैले कहिले सापट लिन नपर्ने मान्छे पनि सापट लिनुपर्ने अवस्थामा पुग्नु पर्यो है। अनि कसरी शैतानले त्यो परिवारलाई फुटमा लिएर आएको हुन्छ। अनि अर्को कुरा हामीले जहिले पनि सुनिराखेको हो, परमेश्वरप्रति कन्जुसाइ गर्नाले पनि शैतानको लागि हामी ढोका खोल्छौँ है। विशेष गरी मलाकी 3:8-10 हामीले हेर्छौँ, परमेश्वरको दशांश दिनलाई हामी कन्जुसाइ नगरौँ। जब हामी परमेश्वरलाई दशांश दिँदैनौँ, लुट्छौँ भने हामीले हाम्रो परिवारमा शैतानको लागि ढोका खोल्छौँ अनि हाम्रा बालबच्चाहरूको प्रगति हुँदैन। अनि त्यसपछि अर्को कुरा चाहिँ अरूलाई चोट पार्ने। कोही कोही मान्छेहरू जहिले पनि अरूलाई क्षमा नदिने। हामीले क्षमा नदिने भनेको होला हाम्रो आफ्नै परिवारमा पनि कोही सानो कुरामा पनि मन दुख्ने, हाम्रो भन्छ नि कुखुराको मुटु भए जस्तो केही भयो भने क्वाक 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 कस्तो कति छिटो के के नै आकाशै खस्यो भनेर तर्सेर गइरहेको हुन्छ नि। रात दिन त्यही कुराहरू मात्रै, इङ्ग्लिसमा चाहिँ न्यागिङ गर्ने भन्छ क्या, त्यो अस्ति त्यसले यस्तो गरिस् उस्तो गरिस् भनेर उसलाई सताइरहने, त्यस्तो खालको आत्मा, जुन मत्तीको 18:34 पदमा पाइन्छ। अनि त्यहाँनिर भएको मूल घटना चाहिँ के भने उसले हजारौँ रुपियाँ क्षमा पाउँछ तर उसले अलिकति पैसा क्षमा गर्दैन। हो, लाखौँ रुपियाँ क्षमा पाउँदाखेरि 1000 रुपियाँ क्षमा दिनु पर्दैन। त्यसैले त्यसले पनि शैतानको लागि ढोका खोल्दो रहेछ। अनि अर्को छ गनगनाउने, जुन गन्ती 21:4-6 पदमा गनगनले मृत्युको श्राप लिएर आउँदछ। गन्ती 21:4-6। अनि हामी सिद्धाउँछौँ, चिन्ता नगर्छौँ, अनि हामी प्रभु भोजमा जान्छौँ। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, पानी पनि छैन, तुच्छ खानेकुरादेखि हामीलाई वाक्कै लागिसक्यो। परमेश्वरले दिनुभएको मन्नादेखि उनीहरूलाई वाक्क लाग्यो। अनि उनीहरूले त्यो गनगन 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 गरेका कारणले परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायली धेरैजना मरे। त्यसैले गनगनले तपाईँको जीवनमा मृत्युको श्राप लिएर आउँदो रहेछ। त्यस कारण हामी धन्यवादी हुनु सिक्नुको मुख्य कारण चाहिँ त्यो हो। आमेन। परमेश्वरले दिनुभएको नयाँ दिनको लागि, परमेश्वरले दिनुभएको बालबच्चाको लागि, परमेश्वरले दिनुभएको मण्डलीको लागि, परमेश्वरले दिनुभएको असल साथीभाइहरूको लागि हामीले जहिले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले हामीलाई यो देशमा राख्नुभएको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि यो देशलाई बचाउने ठुलो मौका हाम्रो हातमा छ नि। आमेन। किनकि यहाँका मानिसहरूलाई सुसमाचार प्रचार कसरी गर्ने भने हामी जान्दछौँ नि। कुनै विदेशीले, अरू अमेरिकनले, कोरियनले, चाइनिजले आएर प्रचार गरेर त हुँदैन नि त। किनकि मलाई एउटा दुःख लाग्थ्यो, एउटा कोरियनले के भन्थ्यो भने एकजना नेपाली पास्टरलाई, तिमीले त्यो कपाल खौरे पनि हुन्छ, त्यो के अरे मृत्युको बार छ नि, क्रिया काज क्रिया गर्छ नि, त्यो सबै गरे हुन्छ भन्यो। उसलाई नेपाली कल्चर त्यसको के पनि थाहा छैन, जबकि उसले पुरानो करारमा पनि पढेको छैन रहेछ त्यो कोरियन पास्टर, जहाँ भनेको छ म आफ्ना मृतकहरूको निम्ति त्यो आँखी बाउ खौरिने, कपाल खौरिने त्यो प्र्याक्टिस नगर्नु भनेको छ। त्यो कनान देशको प्र्याक्टिस हो। त्यति पनि थाहा छैन यो कोरियन पास्टरलाई। अनि यो मान्छे नेपाली पास्टरले उसलाई ठिक सल्लाह दिन्छ भनेर अनि कोरियन पास्टरको जान्छ, अनि त्यहाँबाट नक्कली क्रिस्चियन क्या। अनि त्यस्तो मान्छेले पनि चर्च सुरु गरिरहेको छ।
कसरी परमेश्वरको उपस्थिति आउँछ त्यहाँ? त्यसैले प्रियहरू, नेपाललाई बचाउने जिम्मा हाम्रो हातमा छ। 3 करोड नेपालीहरूलाई स्वर्गमा लाने कि नरकमा लाने तपाईँको हातमा छ। त्यसलाई हामीले परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ र हाम्रो जीवनमा यदि परमेश्वरको आशिष ल्याउने हो भने यी ढोकाहरूलाई हामीले बन्द गर्नुपर्छ। आमेन। र आउनुहोस्, हामी आँखा चिम्लौँ। र तपाईँको घरमा, कसैको घरमा चाहिँ नि त्यस्तो समस्या छ भने र तपाईँलाई प्रार्थना गर्ने आवश्यकता छ भने तपाईँले हात उचाल्नुहोस्। अहिले म तपाईँको लागि विशेष प्रार्थना गर्छु। तपाईँ बसेको घरहरूमा तपाईँले हामीलाई बोलाएर प्रार्थना गर्न बोलाउन पनि सक्नुहुन्छ र अहिले पनि म तपाईँको लागि प्रार्थना गर्छु र प्रभुले तपाईँको घरमा सुरक्षा दिउन्। आमेन। त्यहाँनिर अपवित्रता, मूर्ति पूजा, तन्त्र मन्त्र त्यस्ता खालको कुराहरू त्यहाँ नरहोस्। अनि तपाईँले घरमा गएर पनि प्रार्थना गर्नुहोस् अनि हामी त्यसपछि प्रभु भोजमा जानेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको लागि। र प्रभु, यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूलाई प्रभुजी आफ्नो जीवनमा शैतानको लागि खोलेका ढोकाहरूलाई बन्द गर्नलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस् प्रभु। अनि उहाँहरूको कतिजनाको घरहरूमा ती तन्त्रमन्त्रका श्रापका कुराहरू छन्, शैतानका कुराहरू छन् भने त्यसलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र उहाँहरूलाई पनि निकाल्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् पिता, र तपाईँले छुटकारा ल्याउनुहोस् येशूको नाममा। हुन्छ, हामीलाई भाइहरू यहाँ अगाडि आउनुहोस् ल। वचन म तपाईँको लागि सरस्वती पढिदिन्छु। प्रभुभोज 11 अध्यायको 23 पददेखि 30 पदसम्म वा 32 पदसम्म हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 11:23-32। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। त्यो रात प्रभु येशूले के लिनुभयो? रोटी लिनुभयो। हेर्नुहोस् त यहाँ माथि, यो के हो? रोटी। यो गाईको मासु होइन नि। क्रिस्चियनहरूलाई जहिले पनि गाईको मासु खान्छ भनेर हिन्दूहरूले त्यत्तिकै तर्साइदिएर, अझै पनि तर्साइरहेको छ तपाईँलाई। यो रोटी के को रोटी हो भन्नु त? गहुँको रोटी है। अनि जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले यो भाँच्नुभयो। यो प्रभु येशूको रोटी जस्तै छ। उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। सुन्नुहोस्, मानिसको पापको क्षमाको लागि मानिसकै बलिदान चाहिन्थ्यो, तर यस्तो मानिस जसले कहिले पनि पाप गरेको थिएन। त्यसै कारण परमेश्वरले कन्या स्त्री मरियमको गर्भबाट परमेश्वरलाई ल्याउनु भयो। उहाँले वैवाहिक सिद्धान्तलाई, वैवाहिक नियमलाई पनि तोडेर परमेश्वर पवित्र आत्माको शक्तिद्वारा कन्या स्त्री मरियमको गर्भमा आउनुभयो। त्यसैले येशूको रगतमा कुनै पनि पाप छैन। आमेन। अनि रन वाइटले पत्ता लगाए अनुसार येशूको रगत जसको बारेमा वैज्ञानिक टेस्ट गर्दाखेरि पनि उहाँकोमा जम्मा 24 क्रोमोजोम मात्रै छ, जबकि मानिसको रगतमा टेस्ट गर्यो भने त्यसमा 46 क्रोमोजोम हुन्छ। त्यसैले येशूको रगत शुद्ध र पवित्र रगत थियो। अनि उहाँले आफ्नो शरीरलाई तोड्नुहुन्छ। त्यसै गरी कचौरा लिएपछि उहाँले भन्नुहुन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। त्यो प्रियहरू, प्रभु येशूले आफ्नै रगतद्वारा हामीसँग नयाँ करार स्थापना गर्नुभएको छ। अनि यो नयाँ करारले गर्दाखेरि हामी परमेश्वरको सुरक्षा घेराभित्र बसेका छौँ। त्यसकारण हामी रोगी भइरहनु पर्दैन, किनकि येशूको करारले, रगतको करारले हामीलाई पुरै चङ्गाइ ल्याउँछ। उहाँको कोर्राको चोटमा हामीहरू निको भइसकेका छौँ। आमेन। उहाँको रगतले हाम्रो सबै पापलाई धुँदछ, पखाल्दछ। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर कि प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, उहाँले रगत बगाउनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिन मृत्युबाट बौरी उठ्नुभयो र उहाँ फेरि आउँदै हुनुहुन्छ।
किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ कि येशू ख्रीष्ट सबै मानव जातिको पापको लागि क्रुसमा मर्नुभयो। आमेन। अब अर्को बलिदानको आवश्यकता छैन। अब कुखुरा, बोका, राँगा, हाँसलाई बलिदान गर्न आवश्यक छैन, किनकि सिद्ध बलिदान, त्यो सिद्ध रगत, मानिसको पापको क्षमाको लागि चाहिने त्यो मानिसको रगत, पापै नगर्ने मानिसको रगत, जो परमेश्वर आफै मानिस बनेर आउनुभयो, उहाँको रगतले हाम्रो पापलाई धोइसकेको छ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यसै कारण प्रियहरू, मण्डलीमा जसले पानीको बप्तिस्मा लिएका छैनन्, उनीहरूले यो प्रभु भोजमा प्रवेश गर्नु हुँदैन। तपाईँ जसले पानीको बप्तिस्मा लिइसक्नु भएको छ, तपाईँले प्रभु भोजमा लिन सक्नुहुन्छ। किनकि आशिष पाउनु सट्टा तपाईँ उल्टो दोषित भएर जानुपर्ने हुन्छ, नत्र भने हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। त्यसले प्रियहरू, हामी सबैले आफूले आफूलाई जाँचौँ है। हामी सबैले आफूले आफूलाई जाँचौँ हाम्रो हृदयलाई कि प्रभुको सामने हामी पश्चाताप गर्नुपर्ने कुराहरू छन् भने पश्चाताप गरौँ। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। त्यसले प्रभुलाई नचिनिकन यो जसले पाए त्यसले खाने कुरा होइन रहेछ। जसले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर हृदयको विश्वास र मुखले स्वीकार गरेको छ भने उसले यो भोजमा समावेश हुन सक्छ। त्यसैले प्रियहरू, हामी सबै जाँचौँ आफूले आफूलाई।
छौँ। यस समयको निम्ति प्रभु, हाम्रो शरीरको वास्ता गरेन, जसरी तपाईँ परमेश्वरले भोजन जुटाउनु भयो, त्यसरी हामी आत्मिक तपाईँ परमेश्वरले हामीलाई जुटाउनु भएको छ प्रभु। धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर हाम्रो शरीरको लागि जुन रगत बगाउनु भयो, तपाईँ परमेश्वरले कलवरी क्रुसमा टोर्नुभयो कि त्यो रगतद्वारा साँच्चै नै परमेश्वर हामी यो सम्झना गर्दछौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईँ परमेश्वरले आशिषको झरी वर्षाउनुहोस् प्रभुजी। धन्यवाद दिँदछौँ हामी। तपाईँ परमेश्वरले यो रोटी जुटाउनु भएको छ प्रभु, तपाईँ परमेश्वरको निम्ति हामी सम्झनाको निम्ति हामी अक्सर गर्न सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँ परमेश्वर त्यो कलवरी क्रुसको त्यो कोराको चोटमा तपाईँ परमेश्वर हाम्रा हरेक समस्याहरू र सबै दुःख पीडाहरू तपाईँले छुटकारा दिइसक्नुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ यो रोटीको निम्ति। धन्यवाद छ प्रभु येशूको नाममा, आमेन।
पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ, किनकि प्रभु परमेश्वर तपाईँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्ट हामी पापी मानिसहरूको लागि दिनुभयो। अनि प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँले 2000 वर्ष अगाडि तपाईँले आफ्नो अनमोल रगत तपाईँले कलवरी क्रुसमा बगाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि परमेश्वर हामी जन्मिनुभन्दा अगाडिदेखि नै प्रभु, हामी आमाको गर्भमा रचिनुभन्दा अगाडिदेखि नै तपाईँले यो योजना अनि यो युक्ति अनि प्रभु यो ठुलो प्रेम तपाईँले पहिलेदेखि तयार गर्नुभएको थियो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँको अनमोल रगत तपाईँले हाम्रो निम्ति बगाउनु भएको छ। तपाईँको वचनको निम्ति धन्यवाद दिँदछौँ, किनकि तपाईँको वचनमा लेखिए जस्तै आज जसरी हामीले प्रभु यसलाई हामी मनन गर्दै लिनेछौँ, हामी सबैलाई परमेश्वर तपाईँको वचन अनुसार तपाईँको सुसमाचार प्रचार गर्ने प्रभु, तपाईँको वचनलाई हाम्रो जीवनमा उतार्ने व्यक्ति तपाईँले हामीलाई बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ। दिनको दिनदिनै प्रभु तपाईँको रूपमा परिवर्तन हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो कचौराको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी हामी लिनेछौँ प्रभु, हामीलाई यो लिए बापत परमेश्वर तपाईँको काम गर्नलाई, तपाईँको राज्यको कामहरू गर्नलाई हामीलाई सिकाउँदै लिएर जानुहोस्। धन्यवाद छ प्रभु, तपाईँको प्रेमको निम्ति, तपाईँको अगापे प्रेमको निम्ति हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। हाम्रो हृदयदेखि सम्पूर्ण अर्जी बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दछौँ, माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
आउनुहोस्, हामी एकैसाथ रोटी खाउँ अनि त्यसपछि एकैसाथ कचौराबाट पनि पिउनेछौँ। सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस् हृदयदेखि नै। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो, हामी जस्तो दुष्ट खैमलको लागि पनि आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो र हामीलाई जीवनको मूल्य दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई इज्जत गर्नुभयो र आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो र क्रुसको मृत्यु समय तपाईँ विश्वासयोग्य ठहरिनुभयो र हाम्रा विरुद्धमा लेखेका सबै तमसुकहरूलाई, हाम्रा सबै पापहरूलाई तपाईँले क्रुसमा काँटी ठोकिदिनु भयो र हामीलाई आफ्नै रगतले धोएर शुद्ध र पवित्र पार्नुभयो र हामीलाई निर्दोष धार्मिकताको पोसाक पहिराइदिनु भयो। धन्यवाद छ पवित्र आत्मा, यो सत्यता हामीलाई प्रकट गर्नुभयो र येशू ख्रीष्टलाई विश्वास गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ, नेपालमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जो तपाईँको राज्य बाहिर छन्। प्रभु, उनीहरूलाई तपाईँको राज्यमा ल्याउनलाई तपाईँले हामीलाई प्रयोग गर्नुहोस्। उनीहरूलाई सुसमाचार सुनाउनलाई तपाईँले हामीलाई अवसरहरू दिनुहोस्। प्रभु, हामी उनीहरूलाई यस मण्डलीमा देख्न सकौँ। प्रभु, तपाईँले यस मण्डलीलाई चङ्गाइको केन्द्र बनाउनुहोस्, आत्मा जित्ने केन्द्र बनाउनुहोस्। प्रभुजी, हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डलीका कति सदस्यहरू देश बाहिर छन् अनि यो काठमाडौँ भ्याली बाहिर छन्। प्रभु, उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। प्रभु, धन्यवाद छ पिता। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर, साँच्चै नै तपाईँले हामी पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई तपाईँले आशिष दिनुहोस् र प्रत्येकलाई रक्षा गर्नुहोस् प्रभुजी। परमेश्वर, तपाईँले आफ्नो मुख हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हामीलाई अनुग्रह गर्नुहोस् प्रभुजी। प्रभु, तपाईँले आफ्नो चेहरा यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गर्नुहोस् र हरेकलाई शान्ति दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाममा। आमेन। जय मसीह।